भारतीय फिल्म नायकका शिवजी राव जस्तै राजनीतिमा उदाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले गम्भीर सङ्कटमा परेका छन्। जनप्रतिनिधिहरूबीचको आन्तरिक विवादका कारण उनी नेतृत्वको देशकै सबैभन्दा ठूलो महानगर जटिल परिस्थितितर्फ अग्रसर छ। मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र वडाध्यक्षहरूबीचको बढ्दो मतभेद र मनमुटावका कारण प्रशासनिक कामकाज महिनौदेखि प्रभावित हुँदै आएको छ।
स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
रमाइलो भएछ भन्नु पर्यो, किनभने हाम्रो मेयर साहबको कहिले कहिले टाइम टाइममा रमाइलो गर्ने बानी छ नि त। कहिले स्ट्याटस लेखेर रमाइलो गर्ने बानी छ, कसैले निकालेर रमाइलो गर्ने बानी छ, कसैले आरोपित गरेर बानी उहाँको चाहिँ रमाइलो गर्ने बानी छ। त्यसमध्येको यसपालि चाहिँ अन्तिममा आएर चाहिँ चारजना समितिका संयोजकहरूलाई निकालेर अलिक इन्टरटेन गर्नुभएको छ।
एकातिर बालेन, उपमेयर, वडाध्यक्षहरू र कार्यपालिका सदस्यहरूको घेराबन्दीमा परेका छन् भने अर्कोतिर संघीय सरकारको समेत उनलाई असहयोग रहँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र सिंगो एमाले नै बालेन विरुद्ध लाग्दै आएको छ। अर्कोतिर उनका निकट सहयोगी नगर प्रहरी प्रमुख राजनाथ पाण्डे निलम्बनमा परेसँगै बालेन झनै सङ्कटमा फँसेका छन्। नियमअनुसार कार्यपालिकाको बैठक हरेक महिनामा एकपटक बस्नुपर्ने हो। विगतमा यो प्रक्रिया नियमित रूपमा चल्दै आए पनि पछिल्लो 6 महिनादेखि मेयर, उपमेयर र वडाध्यक्षहरू बीचको द्वन्द्वका कारण बैठक बस्न सकेको छैन। यसको प्रत्यक्ष असर सेवा प्रवाह, विकास निर्माण र नीतिगत निर्णयमा देखिएको छ। लामो समयदेखि कार्यपालिका बैठक नबस्दा बजेट निर्माण सम्बन्धी प्राथमिकताहरूमा समेत छलफल हुन सकेको छैन, जसले आगामी आर्थिक वर्ष 2082-83 को बजेट समेत अन्यलमा परेको छ। बजेट नै अन्यलमा परेपछि वडाध्यक्षहरूले मेयर बालेनलाई कार्यपालिका र नगरसभा बैठक यथाशीघ्र बोलाउन दबाव दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचित वडा नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठले समेत सोही माग दोहोऱ्याएकी छन्, जसले बालेनमाथि थप राजनीतिक र नैतिक दबाव सृजना गरेको छ। बजेट प्रस्तुत गर्न असार 10 गतेभित्र नीति तथा कार्यक्रम र असार 15 भित्र बजेट पास गरिनु कानुनी बाध्यता छ। तर मेयर बालेनको कार्यपालिका बैठक नै नबोलाउँदा यी सम्पूर्ण प्रक्रिया अलपत्र परेका छन्। बैठक बोलाउने र अध्यक्षता गर्ने अधिकार मेयरको भए पनि उनले किन बैठक नबोलाएको भन्ने बारे अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। नगर प्रहरी प्रमुख एसएसपी राजनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 6 महिनाका लागि निलम्बन गरेपछि बालेनको प्रशासनिक पकड कमजोर भएको छ। पाण्डे बालेनका विश्वासपात्र मानिन्थे, त्यसैले उनको निलम्बनले मेयरको प्रभाव र नियन्त्रण क्षीण भएको सन्देश दिएको छ। महानगरभित्रको यो आन्तरिक विवादका कारण फोहोर व्यवस्थापन, सडक मर्मत, सार्वजनिक यातायात, सामुदायिक सेवा जस्ता जनजीवनसँग जोडिएका काम प्रभावित भइरहेका छन्। मेयर बालेनको आगमनसँगै काठमाडौँवासीमा ठूलो आशा जागेको थियो। परम्परागत राजनीतिबाट पृथक देखिने उनको शैली, सुधारवादी सोच र सक्रियताले सुरुवातमा व्यापक प्रशंसा पनि पायो। सडक अतिक्रमण हटाउने, फोहोर व्यवस्थापन सुधार ल्याउने र सहरको सौन्दर्यीकरणका प्रयासहरू उल्लेखनीय मानिए। तर अहिले उनी नायकबाट खलनायक बन्न थालेको टीका टिप्पणी सुरु हुन थालेको छ। उनीबाट सहकर्मी, कर्मचारी र स्थानीय सरकारवालाहरू टाढा भइसकेका छन् भने निर्णय प्रक्रियामा पारदर्शिता र सहकार्यमा पनि चुक्न थालेका छन्। काठमाडौँ महानगरपालिकामा देखिएको यो सङ्कटले स्थानीय सरकारको पारदर्शिता, जवाफदेहिता र नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। अब मेयर बालेनले यो सङ्कट समाधान गर्न कसरी अगाडि बढ्छन् भन्ने कुराले उनको नेतृत्व क्षमता र राजनैतिक भविष्य कता मोडिन्छ भन्ने निर्धारण गर्नेछ।